हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज भने हामीले हाई टेकको वाइफाई ब्याकअप ब्याट्रीको अनबक्सिङ गर्न गइरहेका छौँ। तपाईहरू पनि यदि गेमर हुनुहुन्छ, यदि तपाईहरूले युट्युब च्यानलमा लाइभ स्ट्रिम गर्नुहुनुहुन्छ क्रिकेट फुटबल सम्बन्धी र पब्जी फ्री फायर सम्बन्धी कुनै पनि च्यानलमा तपाईहरूले गेम खेल्नुहुनुहुन्छ र तपाईहरूको घरमा बत्ती जाने कारणले गर्दाखेरि तपाईहरू परेशान हुनुभएको छ भने आज हामीले पक्कै पनि त्यसको सोलुसन लिएर आएका छौँ। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला र यसको प्राइस के कति पर्छ त्यो बारेमा पनि जानकारी अन्त्यमा दिनेछौँ है त। यसको नाम हाइटेक रहेको छ साथीहरू, 43DP रहेको छ, मिनी डिसी UPS रहेको छ। यसको एमएच को कुरा गर्ने हो भने 8800 एमएच को ब्याट्री रहेको छ साथीहरू। यसमा चाहिँ थुप्रै कुराहरू पनि दिएको छ। यहाँबाट यो ब्याट्रीबाटै तपाईहरूले वाइफाईको भोल्टेज कति रहेको छ त्यो अनुसार तपाईहरूले चाहिँ यहाँबाट सेट गर्न सक्नुहुन्छ भनेर चाहिँ दिएको छ है त साथीहरू। र यो एकदमै राम्रो रहेको छ। यो कुराको पनि मैले तपाईहरूलाई चाहिँ जानकारी गराएँ साथीहरू। र यसमा चाहिँ तपाईहरूले चाहिँ यो ब्याट्रीलाई चाहिँ कुन कुन ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि दिएको छ र यसको वारेन्टीको बारेमा पनि दिएको छ साथीहरू। तपाईहरूले हेर्न सक्नुहुन्छ फोन, PSP, आइप्याडहरू, POSहरू, Xbox, digital camera, monitor, wifi अनि थुप्रै सेटहरूमा PS4मा पनि तपाईहरूले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ है त। अनि त्यसै गरेर अन्य कुराहरू पनि यसको बारेमा दिएको छ, कसरी प्रयोग गर्ने भनेर। अब भने फाइनल्ली हामी चाहिँ यसलाई अनबक्सिङ गर्नेछौँ साथीहरू। हेरौँ है त, यसको मैले पनि फर्स्टचोटि लिएको हो। र यसको ब्याकअपको कुरा गर्ने हो भने 5 घन्टाको ब्याकअप रहेको छ साथीहरू। यसले चाहिँ बत्ती गएपछि 5 घन्टा चाहिँ तपाईँहरूको वाइफाईलाई मजाले धान्छ। र यता चाहिँ दुईटा केबल रहेको छ यो झिल्लीमा र यो झिल्लीभित्र दुईटा केबल रहेको छ। सम्भवतः एउटा केबल भनेको यो चाहिँ मलाई लाग्छ बत्तीबाट चाहिँ ब्याट्रीलाई चाहिँ चार्ज गर्ने चाहिँ रहेको छ साथीहरू। यो चाहिँ त्यस्तो रहेको छ भने अर्को रहेको छ जुन चाहिँ हाम्रो मुख्य केबल रहनेछ वाइफाई र यो ब्याकअप ब्याट्रीमा जोड्नेछ र यसले चाहिँ वाइफाईमा इनपुट गर्नेछ भने यो ब्याट्रीबाट आउटपुट दिनेछ है त। हेरौँ साथीहरू, अब भने यसको चाहिँ अब ब्याट्रीतिर हामी लाग्नेछौँ। ब्याट्री के कस्तो रहेको छ, ब्याट्री अब निकालौँ। हेरौँ, यता ब्याट्रीभन्दा पहिला मेनु कार्डहरू दिएको छ र यसलाई कसरी तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ भन्ने यी दुईवटा मेनु कार्ड दिएको छ। यसमा थुप्रै कुराहरू दिएको छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ यहाँबाट हेरेर पनि तपाईँहरूले आफ्नो वाइफाईमा सेट गर्न सक्नुहुन्छ। त्यसै रहेको छ साथीहरू। अर्को कुरा भनेको ब्याट्री। अब ब्याट्री भने यता रहेको छ। फाइनल्ली ब्याट्रीको प्रोसेस छ। हेरौँ, यो ब्याट्री एकदमै राम्रो रहेको छ। तपाईँहरूले हाइटेक भनेर तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र यता चाहिँ प्लगहरूको लागि केही चार्जरको इनपुट गर्ने चाहिँ ठाउँहरू दिएको छ। यता चाहिँ तपाईँहरूले सिलेक्टर भनेको छ, जुन चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ भोल्टेज सेट गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँहरूको वाइफाई 12 भोल्टेजको रहेको छ भने यहाँबाट 12 भोल्टेज सिलेक्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ अर्को भनेको तपाईँहरूले इनपुट गर्ने चार्जरको बारेमा दिएको छ, त्यो भयो। यो चाहिँ तपाईँहरूले वाइफाईमा आउटपुट चाहिँ यहाँबाट चाहिँ आउटपुट रहेको छ वाइफाईमा, यहाँबाट यो चाहिँ केबल वाइफाईको रहेको छ। त्यस्तै अर्को समथिङ यो चाहिँ के रहेको छ मलाई पनि थाहा भएन है त साथीहरू। र यस्तै रहेको छ यतापट्टि भने अहिले देखाउनेछौँ साथीहरू। र हाइटेक तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, सिम्पल टाइपको ब्याट्री रहेको छ। र तपाईँहरूलाई चाहिँ मैले यस्तो इन्टरफेसहरू यसको देखाइसकेको छु र ब्याट्रीमा इनपुट आउटपुट गर्ने चार्जरहरू र यता पनि एउटा चार्जर इनपुट गर्ने एउटा चाहिँ यसको चाहिँ मुख्य ठाउँ रहेको छ साथीहरू, जुन चाहिँ केबलको लागि छुट्याएको छ है। तपाईँहरूले यहाँबाट चाहिँ मोबाइल चार्ज गर्न सक्नुहुन्छ। र यो चाहिँ एउटा बटन रहेको छ, यसलाई चाहिँ यसरी दाब्दाखेरि यो चाहिँ अन हुन्छ। र माथि तपाईँ कर्नरमा देख्न सक्नुहुन्छ रेड बत्ती जलेको छ। र तपाईँहरूले चाहिँ यदि अटोमेटिकली यहाँबाट यसलाई चाहिँ बत्तीमा बिजुलीमा चाहिँ जोड्नु भएको छ भने यो चाहिँ ग्रिन हुन्छ। र यहाँबाट दबाउँदाखेरि यसलाई फेरि दबाइराख्दाखेरि चाहिँ यसरी अफ हुन्छ साथीहरू। र यसको प्राइसको कुरा गर्ने हो भने लगभग लगभग तपाईँहरूले चाहिँ 2000 देखि 3000 को बिचमा तपाईँहरूलाई बजारमा एभाइलेबल रहेको छ। एकदमै राम्रो रहेको छ साथीहरू। यसले चाहिँ बत्ती गएको तपाईँहरूलाई लगभग लगभग 5 घन्टादेखि 8 घन्टासम्म तपाईँहरूको ब्याट्रीलाई धान्ने गर्दछ। त्यसैले गर्दाखेरि एकदमै राम्रो रहेको छ। मैले चाहिँ यसलाई 2300 रुपियाँमा लगेको छु है त साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो पर्यो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गर्नुहोला। र यदि तपाईँहरूले चाहिँ लिनुभएको छैन भने एकदमै राम्रो रहेको छ, लिन सक्नुहुन्छ है त साथीहरू। जाँदै भिडियोलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Thank you so much.